What's up guys, after long time पछि भिडियो बनाउँदैछु हैन। अनि युट्युबमा पोस्ट नगरेको पनि धेरै समय भइसकेको थियो। अनि के गर्ने के गर्ने, मुभी हेरेर पनि वाक्क दिक्क लाग्यो, अनि घुमेर पनि वाक्क दिक्क लागिसक्यो है। अहिले चाहिँ 4-5 बज्न चाहिँ 5 मिनट बाँकी छ। अनि यो अस्ति मैले चाहिँ यो लाइटहरू चाहिँ मैले बजारदेखि किनेर ल्याएको थिएँ। त्यसको लागि चाहिँ मैले यो टाँस्नलाई चाहिँ अलिकति आइडिया आएन कि मलाई ठ्याक्कै। अहिले चाहिँ सेट गराउन लागेको छु। अब के कस्तो हुन्छ है, त्यसको लागि चाहिँ सामान खासै मसँग छैन, तैपनि अलिकति यहाँदेखि यतासम्म लगाउन ट्राई गर्छु, के कस्तो हुन्छ गराउँ। सो गाइज, यसको पेन्ट नै उत्रेला जस्तो भइसक्यो है। यसको यो डबल टेप चाहिँ मैले 50 केजीको धान्ने होला त्यो लिएको थिएँ होइन। पेन्ट नै उत्र्यो भने त एकदम सावधानीपूर्वक चाहिँ रहनु पर्ने हुन्छ। सो त्यसको लागि चाहिँ चक्कुले गराउनु पर्ने हुन्छ फेरि होइन, गाली खाइन्छ क्या, फेरि गाली खाइन्छ, गाह्रो छ। सो यहाँको चाहिँ मैले निकालिसकेँ होइन पुरा। योमा चाहिँ ऊ छ, उप्किया छ, यसमा पनि उप्किया छ, यसमा चाहिँ साना साना उप्किया छन् होइन। एकदम एकदम ठुलो गल्ती गरेको छु मैले, ओहो होइन। 50 केजी, त्यसमा चाहिँ 50 केजी धान्छ भनेपछि होइन। त्यसको लागि मैले ल्याएर छु यार, त्यो चाहिए भन्दा झन् बढी ल्याएर छु। साथीहरू, फाइनल लुक्स यही नै हो है। यो सेटअप भइसक्यो मेरो चाहिँ यहाँ। यसमा चाहिँ नसोचेको कुरा भयो भनौँ यार। फाइनल लुक्स यही नै हो होइन, ट्याक गरेर यसमा ब्लू कलरको त्यो चाहिँ रङ चाहिँ कता गायब भयो के, ब्लू कलरको त्यो नै सर्ट भयो कि क्या हो यार। जुन लास्टमा झिक्क गर्छ नि त्योमा ब्लू कलरको त्यो नै सर्ट भइदियो कि क्या हो यार। पुरै 5वटा मिटरमा त नहुनुपर्ने हो त नि, पुरै 5वटैमै। ल, मनपर्ने मेरो फेभरेट कलर चाहिँ कता गायब हुनुभएको छ, तर पनि केही छैन।
है। यसले पनि अलिकति दामी भाइब्स त दिइहाल्ला भन्ने सोचिरहेको। अब फाइनल लुक्स हेरौँ मेरो रुमको। कस्तो छ त नि? अनि यो हरियो पनि राम्रो नै छ होइन, नाइस नाइस देखिन्छ त नि त्यो भन्दा त नि होइन। ल यो जुन एकछिन झिमिक्क गर्छ नि, यसमा चाहिँ ब्लू कलरको लाइट चाहिँ अलिकति सर्ट भएछ क्या, तिनवटा कलर मात्रै छ। चुना लाग्यो नि, चुना लाग्यो, चुना लाग्यो यार, चुना लाग्यो। मैले त्यो नगर्नु पर्ने रहेछ होइन, त्यो जबरजस्तीले मैले त्यो भागमा चाहिँ मैले अलिकति अमर्छेर त्यो गराएको थिएँ, त्यही भएर होला यार।
त्यो
ल अहिले चाहिँ हामी यसो बाहिरतिर निस्केको, यसो चिया सिया खाना पुरा पुरै
छम्माहरू गरेर
त्यस्तो नभन न यार, सोझा साजीलाई त्यस्तो नभन न।
ल ल मैया
अनि चिया खान निस्केको पुरा रातिमा जाडो छ, त्यस्तो नभन, म सिधा साजीलाई नबिगार ल।
के छ हौ, के छ हौ?
अनि पछि हामी फेरि भेट्नेछौँ उता गएर है। यसो हामी चिया खान आएको है, ब्रोलाई चाहियो अरे दिनदिनै चिया अनि बिस्कुट होइन दाइ, दिनदिनै चाहियो अरे के।
मैले त्यसको बदलामा पनि त तिमीलाई केही दिइरहेको छु नि यार।
केही दिन्छु, उपहार दिन्छु, के उपहार दिन्छु
मतलब मैले तिमीलाई बिना पब्लिक
त्यो म भ्लग गर्छु, तिमी एडिट गरिदेऊ, अनि त्यो पनि गर्, सबै रेडी पारिदेऊ। मेरो काम सिर्फ भ्लग बनाउने अनि अपलोड गर्ने, तिमीलाई म चिया खुवाउने। के छ?
चियामा त हुन्न यार, त्यो चियामा आफ्नो स्किल बेच्नेवाला चाहिँ पऱ्यो।
ठिकै छ, नगर नि त म आफै गर्छु होइन। आइसक्यो है यहाँ चिया छानेको पप गरे। चिया छाने है
धेरै खर्च गरिदिनु रहेछ नि त नानीलाई त।
त्यही रोइरह, त्यसलाई बाँध्ने हो, किलो ठोकेर बाँध्ने नानीलाई अब।
किलो ठोकेर। ओहो हो, गलीको त
कता कता लग्यो योपल्ट?
घोराइतिर गइयो, सल्यानतिर गइयो,
तिम्रो घर कहाँ हो? सल्यान थाहा छ?
सल्यान कपुरकोट गाउँपालिका वडा नम्बर 1। बुझ्यौ? बुझ्यौ कि बुझेनौ?
बुझ्यो बुझ्यो।
अब हामी चाहिँ निस्किसकेको अवस्था रहेको छ।
त्यस्तो नबनाऊ क्या, यस्तो बनाऊ।
अनि ओए यस्तो ढोकिदिनु पर्छ कि अब यहाँ शिव मन्दिरमा आइसकेपछि मन्दिर अब अलिकति त्यो गर्नै पऱ्यो होइन। अब
रोको रोको एकछिन बन्द गर।
कस्तो घर आएको छ, घर आइपुगेको अवस्था छ। म ढोका खोल्छ नि खोल्दिनँ नि त। ल रहेछ त।
के गर्छन् के यहाँ? ए उ त भिडियो त बनाउन लाग्छ लाइभ चाले।
यस यस लाइभ बसेको छु कि, लाइभ बसेको छु कि।
खै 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 उतातिर आउनु। ए त्यही त के छैन, म खाने हो।
खाना खानुभयो? ए ठिक छ, अब हामी पनि खाना खानुपर्ने होला। खाना के कस्तो पाकेको छ अनि होइन। ए